निर्वाचित प्रधानमन्त्रीको पक्षमा जान्छ काङ्ग्रेस?
यस्तो छ, तपाईँ त्यति बेलाको आफै पनि हिरो हो, राजाको शासनको खिलाफमा ज्यानको बाजी लगाएर लड्ने र संविधान सभाले संविधान निर्माण गर्ने बेलासम्म तपाईँ सदनमा नभए पनि बाहिरबाट तपाईँको पनि ठुलो योगदान थियो।
ठ्याक्कै।
त्यो जनताले बनाएको संविधान हो। धेरै वर्ष, दशकौँ वर्ष पछाडि त्यो बनाएको संविधानको बरखिलाफमा अहिले नै हुने कुनै पनि हरकतलाई चाहिँ छिटै त्यसलाई चाहिँ एक्सेप्ट गरिहाल्छन् भन्ने कुरा कसैले सोचेको छ भने त्यो चाहिँ होइन।
त्यसो काङ्ग्रेस जाँदैन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा जाँदैन, त्यो आजको आवश्यकता होइन।
त्यो होइन, एउटा डेमोक्रेटिक पार्टी होइन, जनताको भर्डिक्ट भयो भने कुनै पनि संविधानमा हामी के लेख्छौँ थाहा छ? सार्वभौम सत्ता जनतामा निहित हुनेछ। त्यो भनेको सरकार जनताका पक्षमा कहिलेकाहीँ अत्याचारी हुनसक्छ अनि जनताले आफूले पाएको, म भन्दैछु अहिले जनताले आफूले पाएको, मलाई कुरा भनिदिनु न, मलाई न होइन, थोरै थोरै मलाई भनिदिनु न।
अहिले रामदेवले भन्नुभयो, सुन्नु, प्रत्यक्ष निर्वाचित चाहिन्छ किनभने कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्न सकेनन्।
त्यो सार्वभौम सत्ता प्रयोग गरेर सरकारको अत्याचार गर्यो भने सरकारलाई हटाउन सक्छ। अहिले पनि थोरै बहुत थोरै थोरै अहिले पनि त्यस्तै भएको हो। यस कारणले जनताले निर्माण थोरै म भन्दैछु त, मैले भने त जनताले म भन्दैछु अब सार्वभौम, त्यस कारणले सार्वभौम हो, त्यही त हो, सार्वभौम सत्ता जनतामा निहित भएको कारणले हटेको।
अहिले त जनताले हटाइदिए नि त, दुई तिहाई मतको सरकार होइन काङ्ग्रेस एमालेको, जनताले के संसदले हटाओ, संविधानले हटाओ,
अब यसबाट के हो कि संविधानमा ग्रहण लागेको छ, विधिशास्त्रले होइन, विधिशास्त्रको नियमअनुसार संविधानमा नियममा ग्रहण लाग्यो।
जनता हो जनता।